त्रिभुवन विश्वविद्यालय सेवा आयोगका अध्यक्ष लगायत अन्य पदाधिकारीहरूले नातावाद र कृपावादको आधारमा कर्मचारी भर्ना गरेको आरोप लागेको छ। त्यसको विरोधमा मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले अनसन गरिरहेका छन्। विगत 19 दिनदेखि उक्त विद्यार्थी संगठनले कर्मचारी भर्ना प्रक्रियाको विरोधमा त्रिवि सेवा आयोग अगाडि रिले अनसन गरिरहेका छन्। तर विद्यार्थीहरू अनसन बसेको लामो समय भइसक्दा पनि सत्य तथ्य पत्ता लगाउने प्रयास गरिएको छैन। त्रिवि सेवा आयोगले विज्ञापन नम्बर 18/2073-74 मा विभिन्न 16 पदमा खुल्ला विज्ञापन गरेको थियो। त्रिवि सेवा आयोगको अध्यक्ष चैतन्य शर्माको भतिजी, सेवा आयोगको प्रशासनिक प्रमुख परशुराम कोइरालाको निकट मानिस तथा अन्य पदाधिकारीहरूले पनि आफ्नो नातेदार र आफन्तलाई भर्ना गरेको आरोप लागेको छ।
हामी यसलाई एउटा निर्णायक तहसम्म पुर्याउन हामी प्रतिबद्ध छौँ। तर एउटा कुरो चाहिँ कहाँनिर रह्यो भने अब यिनीहरू यही ढङ्गले जान्छन् र यही ढङ्गले अगाडि बढ्यो भने चाहिँ अब कसैले यिनीहरूलाई बचाउन सक्नेवाला छैन, त्यो चाहिँ कसैले थेगेर थेगिन सक्नेवाला पनि छैनन्। र अन्तत यसले यिनीहरूलाई मात्रै होइन, अन्तत अहिलेको जो राज्य व्यवस्था छ, प्रतिक्रियावादी केपी ओली नेतृत्वको जो दम्भ र जो प्रतिक्रियावादी राज्य व्यवस्था छ, त्यो व्यवस्था सम्बन्धलाई यसले चाहिँ ढालिदिन्छ। अन्तत यो प्रतिक्रियावादी राज्य व्यवस्थालाई ध्वंससम्म गरिदिन्छ र जनता त्यो आन्दोलनमा उत्रिसके पछाडि कसैले त्यसलाई रोकेर रोक्नेवाला छैनन्।
अनसनरत विद्यार्थीहरूले अनियमित तरिकाले सञ्चालन गरिएको परीक्षा रद्द गर्नुपर्ने, त्रिवि सेवा आयोग खारेज गर्नुपर्ने लगायतका माग राखेका छन्। दैनिक 12 देखि 14 जनाको दरले विद्यार्थी अनसन बस्दै आएका छन्। उक्त परीक्षामा अनियमितता भएको आरोपमा अख्तियारले समेत छानबिन गरिरहेको छ। नातेदार पास गराउन अनियमित तरिकाले गरिएको त्रिवि सेवा आयोगका परीक्षाको अन्तर्वार्ता समेत लोकसेवा आयोगका प्रतिनिधि बिनै लिइएको पाइएको छ। खुल्ला प्रतिस्पर्धाको कर्मचारीतर्फका कुनै पनि अन्तर्वार्तामा लोकसेवाबाट खटाइएका सदस्य ब्रह्मदेव राय उपस्थित छैनन्। अखिल क्रान्तिकारीका उपाध्यक्ष सिलु नेउपानेले अहिलेको सरकारले सबै क्षेत्रमा फैलिएको विकृति र विसङ्गति रोक्नुको अवस्थामा झन आफै फैलाइरहेको आरोप लगाइन्। सरकारकै भ्रष्ट प्रविधिले विश्वविद्यालय अस्तव्यस्त बनेको उनको जिकिर छ।
यो सरकार अहिले यो शिक्षा क्षेत्रमा मात्रै होइन, यो शिक्षा क्षेत्र माफियाकरण, यो स्वास्थ्य क्षेत्र, हरेक क्षेत्रमा तपाईहरुले अहिले देखिरहनु भएको छ। यो चारैतिर चाहिँ यस्तो सनसनी मचाइरहेको छ। यो देशमा चाहिँ अब प्रधानमन्त्री एउटा अभिभावक र एउटा जिम्मेवार पक्ष जति हुनुपर्ने नभइरहेको अनुभूति देशका नागरिकहरूले देखिसक्नु भएको छ। यो जति नै उहाँले वार्ता चाहिँ बस्नु हुँदैन, उहाँहरू आफै नै निकम्मा बन्दै अगाडि बढ्नुहुन्छ भन्ने नै हाम्रो सङ्गठनको धारणा हो।
देशको सबैभन्दा ठूलो र पुरानो विश्वविद्यालयभित्रको बेथिति अन्त्यका लागि तत्काल आवश्यक कदम चाल्नु आवश्यक देखिन्छ। कर्मचारी भर्नामा भएको लापरवाहीको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन त गरिरहेको छ, तर अख्तियारको छानबिन प्रक्रिया निकै लामो हुने गरेको छ। यद्यपि उक्त विज्ञापन र छनौट गरिएका कर्मचारीलाई तत्काल काममा लगाउनबाट अख्तियारले रोक लगाएको छ। क्यामेरामा आशिष भट्टका साथमा गीताञ्जली अधिकारी, काठमाडौँ।